हेलो एभ्रिवान, सबैलाई स्वागत छ भिडियोमा। यो भिडियोमा चाहिँ म तपाईहरुलाई आइसिटी को तीनटा इन्ट्रीको बारेमा एक्सप्लेन गर्नेछु। धेरैजनाको क्वेसन के आउँछ भने कमेन्टहरूमा, मैले इन्ट्री गर्दाखेरि कुन फेयर भ्यालु ग्यापमा इन्ट्री गर्ने हैन, मार्केट स्ट्रक्चर सिफ्ट भएपछि धेरैवटा फेयर भ्यालु ग्याप हुन्छ, कुन फेयर भ्यालु ग्यापमा इन्ट्री गर्ने कि अर्डर ब्लकमा इन्ट्री गर्ने हो। त्यही भएर यस भिडियोमा चाहिँ म तपाईहरुलाई यी कुराहरू एक्सप्लेन गर्नेछु। अब यो एउटा ट्रेड छ हैन, यो मैले जेन्युनली लिएको ट्रेड हो है, यहाँनिर लिएको है। किन लिएको भने यो वेडनेसडेको यहाँ फ्राइडे यहाँनिर लिक्विडिटी स्विप गर्यो यहाँ हैन, हामीले क्लियर देख्न सक्छौँ। त्यसपछि यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट यो ब्रेक गरेपछि मार्केट स्ट्रक्चर सिफ्ट भयो। यहाँनिर के देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पनि ग्याप छ, यहाँ पनि ग्याप छ, यहाँ पनि ग्याप छ, यहाँ पनि ग्याप छ, यहाँ पनि ग्याप छ। अब कुन ग्यापमा इन्ट्री गर्ने म्याक्सिममको त्यही क्वेसन हुन्छ। त्यही भएर यहाँनिर एउटा अब सिम्पल यही गर्नु भन्ने कुरो हुँदैन, जम्मा जम्मी तिनवटा इन्ट्री प्याटर्नहरू छन्। सबसे पहिले भनेको फेयर भ्यालु ग्याप। अब फेयर भ्यालु ग्याप पनि कुनमा इन्ट्री गर्ने भन्दाखेरि यदि तपाईँलाई कन्फ्युजन आउँछ भने तपाईँले के गर्नुपर्छ भने एउटा जुन यो फिबोनाची तपाईँले देख्नुहुन्छ, फिबोनाची रिट्रेसमेन्ट, यो टुल तपाईँले युज गर्न सक्नुहुन्छ। र कहाँ छ यसको, कहाँदेखि बढेको छ, जस्तै यहाँदेखि बढ्यो र यहाँनिर छ नि रेन्ज होइन, तपाईँहरूले यसको 50% देखि मुनि कहाँ छ फेयर भ्यालु ग्याप, जस्तै यो फेयर भ्यालु ग्याप छ, यहाँ पनि फेयर भ्यालु ग्याप छ, तपाईँले यहाँ इन्ट्री राख्दा हुन्छ। अब यो त यदि यहीँबाट रिट्रेस गरेको थियो भने, तर यो त अझै माथि गयो। अब हामीले यहाँनिर समय हेर्दाखेरि मार्केट यहाँ मुनि आउला जस्तो गर्दैछ भने हामीले अब यो बेला चाहिँ अर्डर हामीले यो फेयर भ्यालु ग्यापमा राख्थ्यौँ। मैले चाहिँ यहाँ राख्थेँ किनकि यहाँ फेयर भ्यालु ग्याप छ, यहाँ पनि फेयर भ्यालु ग्याप छ। अब तपाईँहरूले अझै एक्सट्रिमसम्म जान सक्नुहुन्छ, यहाँ यहीँ पनि राख्न सक्नुहुन्छ। त्यही भएर मैले भन्दैछु एउटा यही गर्ने भन्ने हुँदैन। 50% देखि मुनिको तपाईँलाई कुन कम्फर्टेबल लाग्छ तपाईँले त्यो फेयर भ्यालु ग्यापमा अर्डर राख्न सक्नुहुन्छ। तर मार्केट त अझै माथि गयो नि त होइन, माथि यहाँसम्म गयो, यहाँसम्म गयो, यहाँसम्म गयो भने चाहिँ रिट्रेसमेन्ट अफ 50% देखि मुनि गर्नुपर्छ भने चाहिँ फेयर भ्यालु ग्याप यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। अब तपाईँहरूले कहाँ राख्ने, तपाईँहरूले अब त्यो ध्यान दिनु पर्यो। मैले चाहिँ अब कहाँ राख्ने भयो भने यो अर्डरको हिसाबले मैले हेर्ने हो भने मैले चाहिँ अब यो फेयर भ्यालु ग्याप भने चाहिँ म यसको एराउन्डमा राख्छु। यहाँनिर यो फेयर भ्यालु ग्याप छ नि, फेयर भ्यालु ग्याप 50को भने 68को यहाँसम्म राख्छु। स्टप लस यहाँ राखेर मेरो टार्गेट 1:2 मा यसरी राख्छु। यसरी रिट्रेसमेन्ट हिसाबले गर्न सक्नुहुन्छ। 50% देखि मुनिको फेयर भ्यालु ग्याप तपाईँले जुनसुकै लिँदा पनि हुन्छ। अब तपाईँले कुन लिने भन्ने चाहिँ कुरो हो। अब तपाईँले यहाँ लिनुहुन्छ भने यो अलिक ठुलो भयो, किनकि यहाँदेखि हामीले नाप्दै जाने भने 19को हुने भयो। तपाईँले यहाँदेखि नाप्नु भयो भने यो 16को हुने भयो। सकेसम्म सानै स्टप लस हुनुपर्छ भन्ने पनि छैन, तर पनि एउटा एभरेजमा तपाईँले लिनुपर्ने हुन्छ। जस्तै तपाईँले यहीँ लिनुभयो भने ठुलो हुने भयो, त्यो त अभियसली देखिरहेको छ किनकि ठुलो छ नि त 19 भने यहीँ किन लिइहाल्नु होइन। सकेसम्म यसको पनि अब तपाईँले यहाँसम्म लिँदा ठिक हुन्छ। अब प्रत्येकै सेटअपै पछि बेग्लै बेग्लै हुन्छ तपाईँले कहाँ लिने भनेर। यो एउटा सेटअपमा त्यस्तो भयो, यो त भयो फेयर भ्यालु ग्याप। अर्को हुन्छ अर्डर ब्लक। अर्डर ब्लक भनेको हामीले के बुझ्नुपर्छ भने यसको अर्डर ब्लक यो होइन, यो पुरै रेन्ज नै अर्डर ब्लक हो। जुन छ नि यो डाउन क्यान्डल, यो सबै अर्डर ब्लक हो। त्यही भएर तपाईँले यदि यो अर्डर ब्लकमा इन्ट्री गर्छु भन्नुहुन्थ्यो भने पनि तपाईँको लागि त्यो ठिक छ, अर्डर ब्लकमै मात्रै इन्ट्री गर्नुहुन्छ भने। कत्रो रिट्रेसमेन्ट माथि भएको छ त्यस हिसाबले तपाईँले हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यी सानै रिट्रेसमेन्ट भएर पनि मुनि आउन सकेको हुन्छ, त्यो बेला तपाईँले यसलाई अर्डर ब्लक मान्न सक्नुहुन्छ। तर मार्केट यत्रो माथि गएको छ भने तपाईँहरूले यो एक्सपेक्ट गर्न सक्नुहुँदैन कि मार्केट अब यहीँ मुनि नै आएर माथि जान्छ भनेर। कहिलेकाहीँ रिट्रेसमेन्ट कम हुनसक्छ। त्यही भएर एज अ तपाईँले यो रेन्जलाई नै, यो डाउन रेन्जलाई नै अर्डर ब्लक मान्नुभयो भने तपाईँले यहाँनिर अर्डर राख्न सक्नुहुन्छ अर्डर ब्लकमा। र अर्को हो ओटिई। ओटिई एन्ट्री भनेको एकदम सजिलो छ। तपाईँले के गर्नुहुन्छ भने यो माथि मुनिदेखि माथि कतिसम्म गएको छ त्यसमा रेन्जमा मार्क गर्नुहुन्छ र जहिले पनि एउटा रिट्रेसमेन्ट पोइन्टमा जहिले अर्डर राख्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ मैले तपाईँलाई के सजेस्ट गर्छु भने 618 छ, तपाईँले यसलाई मान्न सक्नुहुन्छ। 618लाई चाहिँ रिट्रेसमेन्ट पोइन्ट मानेर तपाईँले ट्रेड गर्नुहुन्छ भने चाहिँ ठिक हुन्छ। र यस्तो भयो भने तपाईँको एउटा डिसिप्लिन पनि फर्म हुन्छ, किनकि प्रत्येकपल्ट अब कुन फेयर भ्यालु ग्यापमा इन्ट्री गर्ने, कुन अर्डर ब्लकमा इन्ट्री गर्ने भन्ने त्यो तपाईँलाई प्रब्लम हुँदैन। र प्रत्येकपल्ट तपाईँले यो रिट्रेसमेन्ट 0.618सम्म आउने बेलामा तपाईँले ट्रेड गर्नुहुन्छ भने चाहिँ एउटा जे होस् मेकानिकल प्लान बनाऊ। यदि तपाईँलाई झन्झट गर्नु मन छैन, कुन फेयर भ्यालु ग्यापमा इन्ट्री गर्ने, कुन अर्डर ब्लकमा इन्ट्री गर्ने छुट्याउन सक्नुहुँदैन भने चाहिँ यो ओटिई इन्ट्री जुन मैले देखाइहालेँ भर्खर रिट्रेसमेन्टको, त्यो राम्रो हुन्छ। तर अब म चाहिँ कुन युज गर्छु भने म चाहिँ फेयर भ्यालु ग्याप युज गर्छु र फेयर भ्यालु ग्याप युज गर्दाखेरि त्यही हो है, ओटिई जस्तै हो, तर म फिबोनाची ड्र गरेर 50%देखि मुनि फेयर भ्यालु ग्याप, 50%देखि मुनिको फेयर भ्यालु ग्याप, अब त्यो पनि म प्रायः जसो अब ओभरल्याप गर्ने कोसिस गर्छु। जस्तै यहाँनिर यो अर्डर ब्लक हो भने थाहा छ मलाई, भनेपछि यहाँ एउटा फेयर भ्यालु ग्याप छ भनेपछि यो यहाँनिर अर्डर राख्छु मैले। अब मेरो अर्डर यहीँ नै छ। अब यसरी ओभरल्याप हिसाबले तपाईँले युज गर्न सक्नुहुन्छ। यो एउटा ट्रेडको इक्जाम्पल भयो होइन। तपाईँलाई म अर्को ट्रेडको इक्जाम्पल दिन्छु एउटा। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एसियन रेन्ज लिएपछि एउटा मार्केट स्ट्रक्चर सिफ्ट यहाँ भएको छ, यहाँनिर हेर्नुहोस् होइन। अब यहाँनिर तपाईँले के गर्ने, अघिकोमा चाहिँ यो थियो, निकै माथि थियो मार्केट स्ट्रक्चर सिफ्ट हुने, त्यही भएर रिट्रेसमेन्ट गर्ने यताउता हामीसँग टाइम थियो। अब यहाँ पनि हुन त छ, तपाईँले यहाँ पनि युज गर्न सक्नुहुन्छ। जस्तै मेरो सुरुको एप्रोच हो भने 50%देखि मुनिको फेयर भ्यालु ग्याप भन्ने हुन्छ। अब यहाँ त त्यस्तो एउटै फेयर भ्यालु ग्याप छ, त्यसैले इन्ट्री अब कहाँ गर्ने भन्दा डाइरेक्टली फेयर भ्यालु ग्याप यहीँ राख्दा पनि हुन्छ, किनकि यो हामी निकै अगाडि नै इन्ट्री पाइसकेको छौँ, त्यही भएर यसको त्यहाँनिर हामी राख्छौँ। अब अर्डर ब्लक भन्नुहुन्छ भने यहाँनिर अर्डर ब्लक कुन भयो, यो ब्ल्याक क्यान्डल, यो व्हाइट क्यान्डल भयो, यहाँ राख्दा पनि मिल्यो यहाँनिर। वा अघि मैले भने जस्तो रिट्रेसमेन्ट हिसाबले लिनुहुन्छ भने पनि यहाँदेखि माथि तान्ने, 6.18 कहाँ छ त्यहाँनिर अर्डर राख्ने। अब त्यो हिसाबले हेर्नुहुन्छ भने यहाँनिर तपाईँलाई निकै राम्रो रिस्क रिवार्ड पाउनुहुन्छ, किनकि 618 भनेपछि यतिको रेन्जमा तपाईँले 4सम्मको पाउनुभयो। अब 4 नै लिनुहुन्छ भने चाहिँ त्यस तपाईँको टिपी छिटै छुने चाहिँ भयो, छिटै तपाईँले धेरै बेर होल्ड गर्नुपर्ने भएन। र यो ट्रेडमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर फेयर भ्यालु ग्याप लिए पनि, अर्डर ब्लकै लिए पनि, ओटी नै लिए पनि त्यति साह्रो फरक त्यहाँ थिएन। सेटअप बाई सेटअप तपाईँको त्यो फरक आउन सक्छ। त्यही भएर एउटै कुरो एप्लाई गर्नुपर्ने हुन्छ हामीले। कुनैमा चाहिँ अर्डर ब्लकमा इन्ट्री गर्ने, कुनैमा चाहिँ फेयर भ्यालु ग्याप, कुनैमा चाहिँ ओटी गरेर हुँदैन, एउटै कुरो फलो गर्नुपर्ने हुन्छ। फेयर भ्यालु ग्याप फलो गर्नुहुन्छ भने तपाईँहरूले कहिलेकाहीँ यसरी ओभरल्याप पनि हेर्नुपर्ने हुन्छ, अघि मैले देखाएँ जस्तो। जस्तै अब यहाँनिर ठुलै, जस्तै यहाँनिर कतै पनि त्यस्तो हाई मार्क गर्ने थिएन, एकचोटि यहाँनिर थियो, यो ब्रेक भएपछि मात्रै मार्केट सिफ्ट हुन्थ्यो, त्यही भएर मार्केट निकै माथि गएको छ र मैले धेरैवटा फेयर भ्यालु ग्यापहरू छन्। अब यहाँनिर तपाईँहरूले अर्डर ब्लकको हेल्प पनि लिन सक्नुहुन्छ। जस्तै यहाँदेखि यहाँ अर्डर ब्लक हो भने यो एउटा फेयर भ्यालु ग्याप तपाईँले लिन सक्नुहुन्छ। तर के कुरा ध्यान दिनुपर्छ भने जुन यो ओभरअलमा जति माथि गएको छ, जति डिस्प्लेसमेन्ट भएको छ, डिस्प्लेसमेन्टको 50%देखि मुनिको चाहिँ छान्ने कोसिस गर्नु, किनकि 50%देखि मुनिको छान्दाखेरि के हुन्छ भने तपाईँले राम्रो रिस्क रिवार्ड पाउन सक्नुहुन्छ। यदि माथि नै कतै यहाँ इन्ट्री गर्छु भन्नुहुन्छ भने यहाँ पनि अब कमाउनु त कमाइहाल्ला, तपाईँले कमाउनु होला यदि स्टप लस जस्तै यहीँनिर राखेर स्टप लस यतिसम्म राख्नुहुन्छ भने। तर अब के हुन्छ भने रिट्रेस भइदियो भने अब यही स्टप लस हानिदिन्छ अनि यहाँसम्म रिट्रेस गरेर माथि जान सक्छ। त्यही भएर म चाहिँ यस्तो चाहिँ गर्दिनँ, यस्तो माथि अर्ली इन्ट्री गर्दिनँ, 50%भन्दा माथि गयो भने म त्यहाँ इन्ट्री गर्दिनँ, म रिट्रेसमेन्टकै वेट गर्छु, त्यतिसम्म चाहिँ डिसिप्लिन हुनुपर्छ। त्यही भएर यो तिनवटा तरिका छ, फेयर भ्यालु ग्याप कुन युज गर्ने कुन युज गर्ने भन्ने एउटा सठिक एउटा टिप्स हुँदैन। तपाईँहरूले 50%भन्दा मुनिको फेयर भ्यालु ग्याप लिन सक्नुहुन्छ जुन चाहिँ अर्डर ब्लकसँग ओभरल्याप होस्। जस्तै ओभरल्याप भनेको के हो भन्दाखेरि कतिजनाले मलाई सोध्दै पनि हुन्थ्यो अस्ति मेसेजमा, जस्तै यो अर्डर ब्लक हो होइन, यो अर्डर ब्लक हो र यो यहाँ एउटा फेयर भ्यालु ग्याप छ होइन। फेयर भ्यालु ग्याप कहाँ ओभरल्याप हुन्छ त, यहाँ हुन्छ नि त ओभरल्यापिङ यहाँनिर। भनौँ तपाईँले यो पनि लिन सक्नुहुन्छ, यो मैले यहीँनिर अर्डर राखेको छु, यस हिसाबले तपाईँले ट्रेड गर्दा हुन्छ है त। यो तिनवटा तरिका छ र तिनवटा मध्ये कुन सजिलो लाग्छ तपाईँले त्यो युज गर्नुहोस्। र यदि तिनवटा मध्ये कुनै पनि एउटामा प्रब्लम आएको छ, बुझ्नु भएन भने कमेन्ट गर्नु, म अर्को सेपरेट भिडियो त्यही इन्ट्री प्याटर्नको बारेमा त तपाईँलाई बुझाउने छु, अझै धेरै इक्जाम्पलहरू देखाएर। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ।
यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।